हिजो केपी शर्मा ओलीले चाहिँ बोलेको कुरा तपाईहरुकै सञ्चार माध्यम मार्फत 76-3 मा जान्छ भनेर त बोल्नु भएको छ। उहाँले बोले पछाडि संविधान संशोधन भएको छैन है, यो हामीले हेर्नुपर्छ। केपी शर्मा ओलीले 76-2 को अर्थात् चाहिँ प्रचण्डको सरकार मत प्राप्त गर्न सकेन भने 76-3 मा जान्छ भनेको कुरा उहाँको बोलियो भन्ने विवाद छैन। त्यस पछाडि संविधान संशोधन भएको छ भन्नेमा पनि विवाद छैन, भएको छैन। भनिसकेपछि रातारात चमत्कार गरेर 76-2 मा जाने व्यवस्था कहाँबाट आयो? जे पाए त्यही व्याख्या गर्ने, यो देशमा बिग्रेकै यही हो। आफ्ना अनुकूलमा जे पनि व्याख्या गरिदिने प्रचलन ल्याइयो भने देशलाई चाहिँ यो चाहिँ अप्ठ्यारोमा पारिन्छ, त्यसकै पुनरावृत्ति हो कि यो।
तपाईहरुले जबरजस्ती खड्गप्रसाद ओलीजीलाई प्रधानमन्त्री दिएर के गुण लाउन खोज्नु भएको छ?
कानुन नपढेका, कानुनको किताब नदेखेका, यो रङ नदेख्नेले पनि जान्ने कुरा हो कि संविधानको कुरा। तर यो विडम्बना के छ भने राष्ट्रपतिले यो कुरा अनदेख गरेर संविधानको संरक्षकले नि संविधान कुल्चिनुभयो, त्यसका विरुद्धमा तमाम कानुन व्यवसायहरू अदालतमा लामबद्ध भएर रिट दर्ता गर्न जानुभएको छ। त्यसो भएकाले रिट दर्ता हुन्छ र यो चाहिँ संविधानको व्याख्या हुन्छ। र अहिले जुन हिजो पनि अदालतले केपी शर्मा ओली भएका बेलामा सक्रिय हुनु परेको थियो, फेरि एकचोटि अदालत सक्रिय हुनुपर्ने परिस्थिति सिर्जना हुन्छ र भएको छ भन्ने कुरा म चाहिँ विश्वास।
केपी ओलीको सिफारिसमा पूर्व राष्ट्रपति विद्या भण्डारीले संसद विघटन जुन गर्ने घोषणा गर्नुभयो, त्यो चाहिँ के छ भने अदालतले त्यसलाई गैरकानुनी र असंवैधानिक घोषित गर्नुभयो। अब यहीँनिर राष्ट्रपति महोदयसँग हामीले प्रश्न गर्न चाहन्छौँ। तपाईँले पनि संविधान पढ्नु भएको छ राष्ट्रपति महोदय, हामीले तपाईँलाई गम्भीर सुझावहरू यहीँबाट दिन चाहन्छौँ। हिजो विगतमा तपाईँ कुनै अमुक पार्टीको नेता हुनुहुन्थ्यो होला, तपाईँले अहिले राष्ट्रको जिम्मेवारी लिइसक्नुभएको छ। तपाईँको काम भनेको संविधानको रक्षा गर्ने हो। संविधानमा जे कुरा लेखिएको छ त्यो कुरा अक्षरशः तपाईँले कार्यान्वयन गर्ने हो। विगतका तपाईँको सम्बन्ध होला, शेरबहादुर देउवासँग चाहिँ भाइचारा, एउटा सहकर्मीको सम्बन्ध होला, एउटै पार्टीको सम्बन्ध होला, त्यसै गरिकन खड्गप्रसाद ओलीसँग तपाईँको राम्रो मित्रता होला, तर संविधानले त्यो मित्रतालाई गलत ढङ्गले प्रयोग गर भनेको छैन। तपाईँको 76(2) को तपाईँले हेरौँ, 76(1) देखि 5-7 सम्मको धारा तपाईँले फेरि हेर्नुहोस्। हामी घोर आपत्ति गर्छौँ। राष्ट्रपतिज्यूले जुन 76(2) अन्तर्गत तपाईँले जुन विज्ञप्ति जारी गर्नुभयो त्यसमा नेपाली जनताले गम्भीर असहमति जनाउनेछ। केपी शर्मा ओलीजीलाई तपाईँले दयाले, केपी शर्मा ओलीलाई तपाईँले मायाले तपाईँले चाहिँ प्रधानमन्त्री नियुक्त गर्न पाउनुहुन्न। संविधानले जे भन्छ, संविधानले जे लेखिएको छ, यो संविधानले तोकिएको काम बाहेक देशको अभिभावक र संविधानको रक्षकले उल्लङ्घन गरेर तपाईँले जुन एउटा विज्ञप्ति जारी गर्नुभएको छ त्यसमाथि हाम्रो गम्भीर आपत्ति छ र नेपालको अग्रगामी सोच भएका आम बुद्धिजीवी र आम नेपाली जनताको यसप्रति गम्भीर आपत्ति भएको कुरो व्यापक चर्चा भएको विषय भइसकेको छ। त्यसकारणले म के भन्न चाहन्छु भन्दाखेरि कि यो सरकार टेस्ट भइसकेको सरकार, नेकपा एमाले भित्र संसदीय दलमा खड्गप्रसाद ओलीजी हुनुहुन्छ र यहाँ त बडो हाँसो उठ्दो कुरा के छ भने कि नेपाली काङ्ग्रेसका मित्रहरू तपाईँहरू के संविधान पढ्नुभयो? म एउटा राजनीतिक कर्मी पनि हुँ, म एउटा देशको नागरिक पनि हुँ। तपाईँहरूलाई म प्रश्न गर्छु, नेपाली काङ्ग्रेसका मित्रहरूलाई म प्रश्न गर्छु, तपाईँले के संविधान पढ्नुभयो? संविधानले तपाईँहरूलाई सरकार गठन गर्ने लार्जेस्ट पार्टीलाई 76(3) अन्तर्गतको प्रावधानलाई तपाईँहरू किन घानी निमोट्नुभयो?
संविधानको धारा 76-2 को सरकारले चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेपछि 76-3 जान्छ भन्ने कुरा त्यसमा ऐना जस्तो छर्लङ्ग छ। अहिले दिउँसोलाई राति भनियो, तपाईहरुले बोकेको क्यामेरालाई चाहिँ यो वाकम्यान भन्न थालियो भने गलत हुन्छ। अर्थात् मैले बोकेको किताब कसैले रातो भन्छ भने 76-3 मा जान्छ।
म यहीँबाट भन्न चाहन्छु कि भोलिको यो संविधान विरोधी गतिविधि, भोलि यो संविधानको उल्लङ्घन, लोकतन्त्रको उल्लङ्घन, नेपालमा युगौँदेखि विभिन्न ढङ्गले भेदभावमा परेका, पछाडि पारिएका महिला, आदिवासी जनजाति, दलित, अल्पसंख्यक धर्मावलम्बीहरू, मार्जिनल ग्रुपहरू पिछडिएको क्षेत्रमा बसोबास गर्ने पिछडिएको क्षेत्रहरू र पिछडिएका जनताहरूको सम्मानमा यो जुन संविधानले जुन प्रत्याभूति दिएको छ त्यसलाई कटौती गर्ने कामको के तपाईँहरू जिम्मा लिन सक्नुहुन्छ?
हामी कहाँ कानुन व्यवसायहरू पनि के छ भने आफ्नो कोट कुन पार्टीका चाहिँ छेउमा लगेर टाँस्ने त्यही अनुसार व्याख्या गर्ने भएका कारण बिग्रेको कुरा हो।
नेपाली काङ्ग्रेसका साथीहरूले के यही अभियान हो तपाईँहरूको? विश्वेश्वर प्रसाद कोइराला जो नेपाली जनताका लोकतन्त्रका नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसको मात्रै अब होइन, के त्यो आदर्शमा अब एउटा मन्त्रीको लागि, एउटा राजनीतिक स्वार्थको लागि, एउटा पार्टीको स्वार्थको लागि यत्रो नेपाली जनताले दिएको बलिदानबाट आएको संविधानलाई तपाईँहरूले कुल्चिन सक्नुहुन्छ? तपाईँहरूलाई आम जनताको प्रश्न यही छ। त्यस कारणले तपाईँहरूले जुन आँट गर्नु भएन नि, 76(3 संविधानको धारा 76(3 ले संसदमा सबैभन्दा बढी सिट प्राप्तलाई चाहिँ प्रधानमन्त्री हुने आज रुलिङ पार्टी अथवा आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो अस्तिको दिन संसदमा जुन विश्वासको मत माग्नुभयो, त्यो विश्वासको मत तपाईँले दिनु भएन, त्यो ठुलो कुरा होइन। गणितमा जसले चाहिँ बढी अङ्क ल्याउँछ उहिले प्रधानमन्त्री हुने हो। तर विडम्बना के हो भन्दाखेरि कि राष्ट्रपतिले 76(2 राष्ट्रपतिलाई विज्ञप्ति जारी गर्न लगाएर अनि 76(2 अन्तर्गत खड्ग ओलीलाई चाहिँ प्रधानमन्त्री नियुक्ति गरेर अनि तपाईँहरू चाहिँ भागाभाग गर्न मिल्छ?
संविधान विपरीतको सरकार गठनै हुँदैन, गठन भयो भने पनि त्यो सरकारको औचित्य रहँदैन।
यहाँ कहाँनिर त्रुटि भयो भने दुई अन्तरको प्रधानमन्त्रीले बाटैबाट राजीनामा दिएर वा मौन सम्मति गरेर चुप लागेको भए त्यो दुई अन्तर्गतै उनले सरकार खोज्न सक्थ्यो। तर यहाँ घटनाक्रम के भयो भन्दाखेरि दुईको प्रधानमन्त्रीले गएर विश्वासको मत माग्नुभयो। विश्वासको मत नमाग्ने बित्तिकै 3 स्वत 3 को चाहिँ सरकार लार्जेस्टले गर्छ। त्यो कुरा तपाईँहरूलाई कहाँबाट पुष्टि गर्छु भन्दा विद्यादेवी भण्डारीले 78/1/30 मा जारी गरेको एउटा विज्ञप्ति छ, तपाईँहरूलाई चाहिन्छ भने म अहिले दिन्छु। 3 अन्तर्गत, किनभने उहाँ बहुमत लिनु भएन, 3 अन्तर्गत लार्जेस्ट पार्टी मलाई चाहिँ दिनु पर्यो भने उहाँ खुत्रुक्क दिनुभयो केपी शर्मा ओलीलाई। तपाईँ 78/1/30 मा संसद विघटन गर्ने बेलामा, त्यसपछि पनि उहाँले दोस्रोचोटि विघटन गर्नुभयो नि। त्यस कारणले स्पष्ट रूपमा दुई अन्तर्गतको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगर्ने बित्तिकै 3 अन्तर्गत लार्जेस्ट पार्टी हो क्या
विकल्प रहेसम्म कुनै धारा पटक पटक प्रयोग गर्न मिल्दैन।
हो। त्यो विषयमा, त्यो संसद विघटनको विषयमा यो संविधानभित्र विकल्प, संसदभित्र विकल्प हुन्जेल विघटन गर्न पाइन्न। त्यो कुरा तपाईँ हाम्रो अहिले पनि अध्यक्ष प्रचण्डले, प्रधानमन्त्री प्रचण्डले घरमै चाहिँ के छ भने लुसुक्क चाहिँ तपाईँको बालुवाटार छोडेर उहाँ आफ्नो घरतिर आफ्नो कोठातिर हिँडेको भए त्यो दुई अन्तर्गत हेर्नुपर्ने, हामी बायस छैन। हेर्नुहोस्, दुई अन्तर्गतै उहाँले पाउनुहुन्थ्यो। तर उहाँले के भन्नुभयो भने अब चाहिँ म विश्वासको मत दिन्छौ भने दिन्छौ, दिँदैन भने पनि मलाई संसदमा बोल्नुभयो नि, तपाईँले विश्वासको मत दिए दिनुहोस्, नदिए नदिनुहोस् उहाँले भन्नुभयो नि। तर विश्वासको मत नदिएपछि धारा 76(3 लार्जेस्ट नै हो के। तपाईँ हामी त यो संविधान पछि कुनै अमुक राजनीतिक दलका तपाईँ हामी होला, तर हाम्रो त तपाईँ हामी सबै त संविधानको पनि त हो नि। संविधानलाई तोडमोड गर्ने, संविधानलाई आफ्नो इन्ट्रेस्टमा गर्ने होइन। त्यस कारणले अहिले अब के हुन्छ त भन्दाखेरि फेरि पनि खड्ग प्रसाद ओली प्रधानमन्त्री भएपछि उहाँले पनि त विश्वासको मत लिनुपर्छ होइन। त्यो बेलासम्म पानी बत्ती बग्छ होइन, मनोहरामा कति बग्छ, टुकुचामा कति बग्छ, बागमतीमा कति बग्छ, विष्णुमतीमा कति पानी बग्छ, तपाईँ हामी हेरौँला नि। अहिले छटपटाइसके मान्छेहरू, आफ्नो चाहिँ के छ भने हातमा आइसकेको आँखाबाट आँसु चुहाएर अरूलाई दिनु पर्दाखेरि त काङ्ग्रेसलाई पनि निकै होइन पीडा त होला नि त, नेपाली काङ्ग्रेसलाई पनि। त्यस कारणले कसले लियो कसले दियो, तपाईँ हाम्रो को प्रधानमन्त्री हुने कुरा, तर संविधान अक्षरशः यो राष्ट्रपतिले पालन गर्ने कि नगर्ने, उहाँलाई ठुलो चुनौती भइसक्यो राष्ट्रपतिलाई। राष्ट्रपति हुने अनि हिजोकै अमुक पार्टीको होइन ह्याङओभर बोकेर राष्ट्रपति त हुनु भएन। हिजोको कुनै अमुक पार्टीमा उहाँ हुनुहुन्थ्यो होला, त्यो त च्वाट्टै छोड्नु पर्यो नि, उहाँ त हाम्रो राष्ट्रपिता, यस्तै ताल हो राष्ट्रपिताको। हिजो हामीले विद्या भण्डारी हुँदा पनि खबर गद्दारी गरेकै हो नि त। उहाँले पनि खड्ग प्रसादजीले जे जे लेखेर लगे त्यतैमा उहाँले विज्ञप्ति जारी बिगाऱ्यो भनेर तपाईँ हामी सबैले भनेकै हो। त्यस कारणले कसैको मुख हेर्ने होइन, राष्ट्रपतिले संविधान हेर्ने।
पहिलो, दोस्रो, तेस्रो, चौथो भने चाहिँ सरकार चाहिँ विघटन भएको थिएन, विश्वासको मत गुमेको थिएन नि त। उहाँले त विश्वासको मत प्राप्त गर्नुभएको थियो। त्यो चाहिँ धारा 100सँग सम्बन्धित थियो, सरकारको चाहिँ अगाडि बढ्ने कुरासँग सम्बन्धित थियो, सरकारको टाइम पिरियड कति हुने भन्नेसँग सम्बन्धित थियो। 76(2) बमोजिम गठित सरकार हो नि त। फेरि एउटा विधिगत रूपमा पनि के हुन्छ भने 2 पछाडि 3 आउने मात्रै होइन, चाहिँ विधायिकाले बनाएको चाहिँ संविधान सभाले बनाएको कानुन के हो भन्दा त लार्जरले चलाओस् भन्ने हो नि त देश। दुई वा दुईभन्दा बढी दल त चाहिँ सुरुको कुरा हो। त्यसो भएका कुरा यसमा कुनै पनि शङ्का मान्नुपर्ने अवस्था छैन।
राष्ट्र जनताले दिएको अभिमतलाई अस्वीकार गर्न मिल्छ? जनताले तपाईहरूलाई चाहिँ त्यसरी चाहिँ 76-2 अन्तरको प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त नभएमा भनेर 76-3 मा प्रश्न लेखेको छ। तपाईँले त्यो पढ्नु भएन? त्यसकारणले आम नेपाली काङ्ग्रेससँग आबद्ध इमान्दार नेता तथा कार्यकर्ता साथीहरूलाई तपाईँ हामी सबै मिलेर यो संविधानको रक्षा गरौँ। किनभने खड्गप्रसाद ओली उहाँहरूले कसुर गरेको सर्वोच्च अदालतको फैसला पुष्टि भइसकेका छ। दुई दुईचोटि आफू बहुमत भएको संसदलाई विघटन गर्नुभएको छ उहाँले। अब फेरि पनि के भन्न सकिन्छ, तीन पटकको दाउ उहाँले खेल्दैन भनेर नेपाली काङ्ग्रेसका साथीहरूले ग्यारेन्टी गर्न सक्नुहुन्छ? त्यसकारणले त्यस्तो व्यक्तिलाई तपाईहरूले जुन प्रधानमन्त्री चयन गर्ने जुन अभिमत तपाईहरूको पार्टीले समर्थन गर्नुभयो, यो दुर्भाग्यको कुरा हो, नेपाली जनताको दुर्भाग्यको कुरा हो, लोकतन्त्रको लागि दुर्भाग्यको कुरा हो। यो संविधान र नेपाली जनताले 2007 साल यता त्योभन्दा अगाडिदेखि कुर्बानी गरेको कुरामा हामीले अभिशाप गर्नुपर्ने स्थिति नआओस्। अब म अन्तिममा के भन्न चाहन्छु भने कि नेपालमा उहाँहरूले यस्ता जस्तोसुकै षड्यन्त्र गरे पनि नेपाली जनता भनेको यहाँको डाइभर्सिटी, विविधता र यहाँको नेपाली जनताको जुन किसिमको एउटा अग्रगामी जुन यात्राको जुन संस्कार छ, नेपाली जनता फर्किन जानेको छैन। हिजो राणाले फर्काउन खोज्यो, फर्केनन्। हिजो पञ्चायतीहरूले चाहिँ फर्काउन खोज्यो, फर्केनन्। हिजो चाहिँ हाम्रै संसदवादी साथीहरूले 47 सालको संविधानलाई नै टेकेर जाउँ भन्दा पनि उहाँहरूले त्यो 47 सालको संविधानलाई चिहानमा गाड्ने ज्ञानेन्द्रले उहाँहरूलाई कुन हालत बनाउनु भयो? फर्केनन् नेपाली जनता। कर्फ्यू लाउँदा, मान्छेलाई हत्या गर्दा, मान्छेको चाहिँ के छ भने जीवन लीला समाप्त गर्दा पनि नेपाली जनता 10 वर्षको जनयुद्धमा पछि फर्केनन्। अब हामी एउटा शान्तिपूर्ण निकासको लागि शान्तिपूर्ण सङ्क्रमणका साथ दुईचोटिको संविधान सभा र दुईचोटिको आम निर्वाचन र अहिले चाहिँ के छ भने नेपाली जनताले एउटा राम्रो युगकै परिवर्तन गर्ने जुन संविधान प्राप्त गरेको छ त्यसलाई कुल्चन सक्ने, कुल्चन खोज्ने प्रवृत्तिहरू, कुल्चन खोज्ने दुश्मनहरूसँग हाम्रा मित्रहरू जो पहिलो पार्टी र दोस्रो पार्टीको दाबी लिन्छ, उहाँहरूले जुन किसिमको एउटा अहिले दुष्कर्म गर्न खोज्नुभएको छ त्यसप्रति नेपाली अग्रगामी सोच भएको नेपाललाई समृद्ध समाजवादतर्फ लान खोज्ने सम्पूर्ण नेपाली जनता यो देशलाई, यो संविधानलाई र यो हाम्रो मुटुभन्दा प्यारो यो मातृभूमिलाई हामीले रक्षा गर्ने एउटा दिन आएको छ। र तपाईँ हामीहरूले ऐक्यबद्धताका साथ यस्ता षड्यन्त्रहरू, यस्ता चाहिँ युगौँ जहिले पनि यिनै पार्टीहरूको रवैया तपाईँ हामीले जुन भोग्नुपर्ने आधा शताब्दी भइसक्यो। हामीले पञ्चायत भोग्यौँ, अब यिनी चाहिँ के छ भन्दाखेरि कथित संसदवादी जो सत्ता सरकार बाहेक केही देख्दैन, जसले जनताको जीवन देख्दैन, जसले विभिन्न उत्पीडनमा परेको जनताको परिवार देख्दैन र नेपाल आमाको अस्मिता देख्दैन, यस्तोलाई चाहिँ अब नेपाली जनताले सदाको लागि यिनीहरूलाई बिदा दिनुपर्छ र नयाँ अवधारणामा समृद्ध समाजवाद, सम्पूर्ण नेपाली जनताको कल्याण हुने हामी शासन व्यवस्थातर्फ अग्रगामी निकास लिनेतर्फ सङ्कल्प गरौँ। यिनै सङ्कल्पकाबाट यस्ता प्रवृत्तिहरूको परास्त गर्न सक्छौँ। र अब जुन किसिमबाट यो भोलि यो न्यायालयको विषय पनि हुन सक्छ, न्यायालयबाट पनि यसको विषय, किनभने दुईचोटि संसद जुन भङ्ग गर्दा राजनीतिक ढङ्गले त्यसको समाधान नहुँदा अदालतबाट चाहिँ अत्यन्तै एउटा लोकप्रिय फैसला नेपाली जनता र संविधानको पक्षमा अदालतले जुन फैसला गर्यो र यो पनि अदालतको विषय बन्न सक्छ। त्यसकारणले त्यो छुट्टै विषय हो।
तर आम तपाईँ युवा पत्रकार साथीहरूले यसलाई सम्प्रेषण गरेर आम नेपाली जनताको घर घरमा यी सन्देश पुर्याइदिनु हुन अनुरोध गर्दै म आफ्नो यी अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
राजनीतिसँग त हामी कानुन व्यवसायको के सम्बन्ध र देशमा भएको राजनीतिक व्यवस्थालाई हेर्ने हो, गलत नगर भनेर सबै राजनीतिक पार्टीहरूलाई हामीले त एउटा सुशासन यहाँ हुन्छ, विधिको शासन यो हुन्छ, यो बाटो हिँड्नुहोस् भन्ने हो। तर उहाँहरूले त्यो बाटो नहिँडिकन आफूलाई जे उपयुक्त हुन्छ त्यही व्याख्या गर्दै कसैले गलत गरेको रहेछ भने प्रचलित कानुनले सजाय हुन्छ, तर त्यो विषय मसँग सम्बन्धित विषय भएन, सम्बन्धित दुई पार्टीसँगको प्रश्न भएका कारण त्यो प्रश्न यहाँ सान्दर्भिक होइन होला।